안녕하세요, नमस्कार। स्वागत गर्न चाहन्छु यस भिडियोमा। यस च्यानल मार्फत कोरियन भाषा सम्बन्धी दैनिक भिडियोहरू लिएर आउने क्रममा आजको भिडियोमा चाहिँ हामी गी 때문에 र 니까 으니까 बीचमा के के फरक छ र क्वेसनमा यिनीहरू सँगै आएमा कसरी फरक छुटाउने भन्ने कुरा अध्ययन गर्नेछौँ। यो 기 때문에 र 니까 으니까 विशेष गरेर कारण जनाउने ग्रामरहरू हुन्। एकोले गर्दा अथवा एको कारणले भनेर यिनीहरूको हामी अर्थ लगाउन सक्छौँ। नेपालीमा सुन्दा उस्तै उस्तै भए पनि यिनीहरू कोरियन भाषामा प्रयोग हुँदा फरक फरक अवस्थामा प्रयोग हुने गर्दछ। जस्तै 기 때문에 अनुरोधात्मक, सामूहिक कुरा, सुझाव सल्लाह जस्ता वाक्यमा प्रयोग हुँदैन। अनुरोधात्मक, सामूहिक कुरा वा सुझाव सल्लाह भनेको के के हो भन्दाखेरि मुख्यतः 세요, 우세요, 웁시다, बसिदा, 울까요, लकायो, 면, 우면, 안돼요, अया, आया, यया, हेया, थोयो लगायत अरू ग्रामरहरू पनि छन्। विशेष गरेर यी यस्ता ग्रामरहरू आएमा 기 때문에 प्रयोग हुँदैन भने 니까 으니까 चाहिँ अनुरोधात्मक, सामूहिक कुरा, सुझाव सल्लाहमा पनि प्रयोग हुन्छ। यिनीहरूलाई फरक छुटाउने मुख्य आधार भनेको यो नै हो। र अनुरोधात्मक र सामूहिक कुराहरू, सुझाव सल्लाहहरू चाहिँ के के हुन् भन्ने ग्रामर चाहिँ यो अलिकति याद गरिराख्नु होला। 세요, 우세요, 웁시다, बसिदा, 울까요, लकायो, 면, 우면, 안돼요, अया, आया, यया, हेया जस्ता ग्रामरहरू आएमा 니까 으니까 प्रयोग गर्ने, 기 때문에 चाहिँ प्रयोग नगर्ने। जस्तै उदाहरण हेरौँ। 기 때문에 차가 막히기 때문에 늦었어요. गाडी चाहिँ जाम भएको कारणले ढिलो भए। 내일 친구 생일이기 때문에 만날 수 없어요. भोलि चाहिँ साथीको जन्मदिन भएको कारणले गर्दाखेरि चाहिँ भेट्न सक्दिनँ। यसरी यो चाहिँ सामान्य अवस्था, यसमा सुझाव सल्लाह, सामूहिक कुराहरू को ग्रामर चाहिँ अन्त्यमा नजोडिएको हुँदाखेरि यिनीहरूमा 기 때문에 प्रयोग गर्न सकिन्छ भने यतापट्टि चाहिँ त्यस्ता किसिमका ग्रामरहरू जस्तै यसमा 세요, यसमा बसिदा, यसमा 울까요, लकायो, यस्ता ग्रामरहरू प्रयोग भएकोमा चाहिँ 니까 으니까 प्रयोग गर्नुपर्ने हुन्छ। 돈이 없으니까 조금 빌려주세요. 돈이 없으니까 पैसा नभएको कारणले चाहिँ 조금 빌려주세요 भनेको चाहिँ सापट्टि दिनुहोस् भनेर, यो नुहोस् भनेर यो ग्रामर जोडिएपछि चाहिँ हामी 기 때문에 प्रयोग गर्न सक्दैनौँ। यसमा चाहिँ हामी 니까 으니까 प्रयोग गर्नुपर्ने हुन्छ। 친구들이 기다리니까 빨리 갑시다. यसमा पनि बसिदा प्रयोग भएको कारणले गर्दाखेरि 니까 으니까मा 니까 प्रयोग भएको छ। अर्को उदाहरण छ, 날씨가 좋으니까 산에 갈까요? यसमा पनि 갈까요 प्रयोग भएको कारणले गर्दाखेरि 니까 으니까 प्रयोग भएको छ। यसरी 기 때문에 र 니까 으니까 को फरक छुटाउनु पर्यो भने चाहिँ यो सुझाव सल्लाह यस्तो किसिमको ग्रामरहरूको हामीले हेर्नुपर्ने हुन्छ। यस्तो ग्रामर आएको छ भन्दाखेरि भने चाहिँ हामी 니까 으니까 प्रयोग गर्न सक्छौँ भने 기 때문에 प्रयोग गर्न सक्दैनौँ। आजको भिडियोमा चाहिँ 기 때문에 र 니까 으니까 बीचको फरक हेऱ्यौँ। अब अन्य दिनका भिडियोहरूमा हामी अझै कोरियन भाषाको अध्ययन गर्दै जाने नै छौँ भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।